फोटो खिचौँ न हौ, औषधि खाँदै गर्दाको अवस्था।
ऐसेलु खाँदाको फोटो।
खानु खाने यहाँनिर छ उता जति नै।
ल हामीहरू यहाँ
तपाईँहरू चाहिँ यहाँको रैथाने। अब
हेरे ऊ त्यहाँ प्रशस्त छ क्या पहेँलो।
तनहुँको रूपाकोटमा
यहाँबाट यहाँबाट यहाँबाट
ऐसेलु,
हो, त्यो पहेँलो पहेँलो खाने हो।
ए तल जानुपर्ने रहेछ।
हो, त्यो पहेँलो यसो हल्का हातले दबाब दिएपछि फुट्टा फुट्टा आउँछ।
ल पाकेको ऐसेलु टिप्दै हुनुहुन्छ यहाँ इन्द्र सर।
काँडा हुन्छ है, काँडा हुन्छ, काँडा हुन्छ,
साथीहरू अलिअलि ऐसेलु टिप्न खोज्दै हुनुहुन्छ, काँडा छ।
बल गर्नै पर्दैन, यसो छोए फुट्टा फुट्टा आउँछ क्या।
फुत्ता आउँछ कि ल चाखम कसले खाने हो?
यहाँ ऐसेलुको झ्याङ ठुलै छ।
सुनको टप जस्तो हो यो।
यो पाकिसकेको छैन होइन, पाकिसकेको चाहिँ
त्यो त काँचो हो। पहेँलो।
ल त ऐसेलु हातैमा देखाउँदै हुनुहुन्छ इन्द्र सरले। यस्तो ऐसेलु हामी रूपाकोटमा
ऐसेलु खानु।
यहाँ रहेछ नि त झोला।
कुन्चा जाने बाटोमा ऐसेलु
ओ एलपी
एलबी सर ऐसेलु, ऐसेलु यसलाई ऐसेलु भन्छ है।
टिप्दैछौँ। ऐसेलु चाखौँ सर, ऐसेलु चाखौँ अलिकति।
ऐसेलु हेर्नुहोस् तपाईँ अहिले ऐसेलु हामी यो सुन्दर बजार हुँदै यो कुन ठाउँ अरे सर?
यो रूपाकोट माने चौका कटेर रूपाकोट आइपुगेका छौँ।
रूपाकोट। रूपाकोटमा आएर ऐसेलु खाँदैछौँ। यो मेरो जीवनको चाहिँ पहिलो खुवाइ हो।
पहिलो खुवाइ हो,
हो
ऐसेलु पहिलोपल्ट खानुभयो माधव सरले। ल यो पनि विशेष रह्यो।
कुन कटेपछि पिच्छ। होइन होइन, बाडम बाडम पहिलो पटक यहाँ माधवजी पहिलो पटक गरेर खुवाऊँ न।
पहिलो पटक। खाऊ खाऊ।
धुरा डाँडा छुट्टिने बाटो चाहिँ कताबाट हो? उताबाट छुट्टियो होला,
यहाँनिर त छैनन् नि।
त्यो पुलबाटै छुट्टियो होला होइन?
लघुशङ्का
यहाँ पदम सर धेरै तल ऐसेलुको झ्याङमा ऐसेलु टिप्दै खाँदै हुनुहुन्छ।
यो के हो? पिजु हो?
ऐसेलु यतातिर।
यो फुलफुलेको पिजु हो के हो यो?
ल तपाईँलाई म यस्तो औषधि टिपिदिन्छु अब मेरो साहसले।
ल यस्तो ऐसेलु ठाउँमा ऐसेलु टिप्दै खाँदै। ल
ल मेरो भाइ ऐसी टिप्दै ए बाजे
काँडाले कोप्यो कोप्यो कोप्यो। ल है
कोप्यो काँडाले।
इन्द्र सर राम्रोसँग। ल हजुर
चिन्नु भयो?
तिम्रो फोटो त दामी आयो नि।
यो थाहा भएन।
एकदम यहाँ हेर्नै पर्दैन। ल
रायन सर ऐसेलु कस्तो छ?
गजब मिठो छ नि औषधि यो त।
हो खै यसो देखाइदिनुहोस्।
धेरै वर्षपछि यो फेरि आफैले टिपेर खान पाइयो।
ल आफैले टिपेको ऐसेलु खाने मौका मिल्यो।
एकदम राम्रो। ल
यता ऐसेलु।
यता तल आउँदैन, तल
ल
तर फोटो खिच्न पनि जानु पर्यो यार। ल त
ल फोटै खिच्न भने पनि ऐसेलुको घारीमा झर्ने कुरो आइरहेछ हाम्रो साथीहरू।
केयर गर्नु है।
जुत्ता चिप्लो भने फेरि।
घारीमा
ऐसेलुमा साथीहरू भुल्दै ल हेर्नुहोस् तपाईँ ऐसेलु खानको लागि सुन्दर बजार कटेर ऐसेलु भन्ने चिज यस्तो हो।
यो तालु छ कि रूपाकोट।
यो रूपाकोट यो यसो गर्ने, यसरी कप्प खाने,
ल ल एउटा ऐसेलु हामी पनि चाखौँ। ल है ऐसेलु खाँदै।
काँडाले घोची घोची टिप्ने, हातमा राख्ने, क्वाप्प खाने।
यसरी कप्प खाने, अर्ग्यानिक
यो औषधि अर्ग्यानिक आफैले टिपेर खान पाइयो, साह्रै रमाइलो भयो।
खान पाइयो। यो हेर्नु ल हेर्नु यहाँ लीला सरले एकदम लीला देखाइरहनु भयो खाएर।
मलाई
पदम सर, पदम सर, इन्द्र सरको ल हेर्नु।
इन्द्रलाई
इन्द्र सर त ठ्याक्कै बाँदर जस्तै जहाँ पनि पुगेकै छ त।
अब एक झोला बनाएर
यहाँ अरूलाई पनि वितरण गर्नु पर्यो।
ल साथीहरू यो अरूलाई नि वितरण गर्ने हिसाबले टिप्नु होला।
होइन, एक झोला बनाएर लगेर बेच्ने अनि
कहाँ चढेको यार?
यहाँ भित्र ऐसेलु घारीमा यहाँ इन्द्र सर के छ?
फोहोर हुँदै
ऐसेलु टिप्ने काम भइरहेछ, काँडाले कोप्या छैन?
एक दुईटाले त कोपिसक्यो सर, तर कडा रहेछ यसको काँडा चाहिँ।
आमै आमै रुखैमा चढेर झापाली साथी यहाँ चाहिँ यो तनहुँमा आएर ऐसेलु टिपेर उत्पात छ। के छ, कस्तो लागिरहेछ सर?
एकदम राम्रो। यो गण्डकी प्रदेशको ऐसेलु साह्रै मिठो छ।
ल यहाँ अरूहरूलाई पनि साथीहरूलाई नि अलिअलि ल्याउनु पर्यो, भएन।
कुन सरलाई चिताउन राखेको तपाईँले? कहाँ रातो लाउनु? सौजन्य सरलाई?
ए बाजे अहिले फेरि गुरुमुट्टा जाउँला नि त।
ए सौजन्य सर तपाईँले यहाँ तपाईँको स्टडीतिर
तपाईँलाई चितवनतिर यसो भेटे जस्तो लाग्छ, नाम त याद भयो।
यस्तो बाजे
पण्डित हो
ल उहाँलाई चाहिँ पण्डितजी हुनुहुन्छ, उहाँलाई अलिअलि दान गर्दा नि हुन्छ।
हेर्नु नि त, बोटैमा चढ्नु भयो यार।
कता कता स्कुलतिर कतै भेटे जस्तो लाग्छ।
के हो यस्तो? यता हेरौँ त।
ल आयो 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 ऐसेलु आयो।
प्रसाद आयो,
ल ऐसेलु हातैमा।
घरतिर लगेर नि चखाउनु।
ल है ल है ल इन्द्र सर यहाँ ऐसेलु दिँदै हुनुहुन्छ।
कति राम्रो छ नि आज नि।
कति राम्रो यार।
खै अलिकति सिद्धिएछ।
यो चाखौँ भन्ने लागिरहेछ।
ए साथी हो, त्यो पछिबाट पठाउँछ।
हेर्नु है,
ल ऐसेलुको घारीमा
उतै पढाउने हजुरले।
होइन,
जाम पानी पऱ्यो भने जाऊ जा।
यो ऐसेलु यसो गर्न मिल्छ सर, ल हेर्नु है, यसो गर्ने, यसो गर्दा अलिकति पाइन्छ।
ल ल, आहा आहा, मुखैमा पर्यो, मुखैमा पर्यो।
जाने
ल आज यो ऐसेलु टिपेर रमाइलोसँग
दुईटा त्यही नै पाइने रहेछ।
किन जस्तै रहेछ।
खाने काम सम्पन्न भएको छ। हामीहरू अब सुन्दर बजारबाट माने चौका हुँदै यो रूपाकोटबाट कुन्छा जाँदैछौँ।
त्यसलाई अगेरी पनि भन्छ, कोही अगेरी खान चाहनुहुन्छ भने यो अगेरी हो, यसलाई अगेरी भन्छ।
आजलाई यत्तिकै। हस् त, यो अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।